क्यापिटल पर्याप्त छ, लिक्विडिटी अत्यन्तै राम्रो छ, एनपिएमा केही प्रेसर परिरहेको हामी देख्छौँ। यहीँ ब्याङ्कर हुनुहुन्छ, आफै ममा भन्न सक्नुहुन्छ, एक वर्षको गुड के अरे पर्फर्मिङ एसेट्समा मात्रै नउठेको ब्याज मात्रै अर्बौँ छ। प्रोभिजनिङ नगराएर त ब्याङ्क त अल्टिमेटली अर्को वर्षदेखि खोज्न जानुपर्ने हुन्छ। ब्याङ्करको लागि अहिलेलाई रिकभरीको निकै ठुलो चुनौती छ।
नेपाल राष्ट्र बैंक एउटा केन्द्रीय बैंक, एउटा मौद्रिक अधिकारी सँगसँगै हामी एउटा नियामकीय र सुपरिवेक्षक पनि हौँ। अब अगाडिका दिनको दाँजोमा धेरै कुराहरू परिवर्तन हुँदै आएका छन्। त्यो चाहे रेगुलेसनहरूका कन्टेक्स्टहरू भनौँ अथवा चाहिँ सुपरिवेक्षणको मेथोडोलोजीहरू भनौँ, कयौँ परिवर्तन हुँदै आएका छन्। परिवर्तन जे जस्तो भए पनि नेपाल राष्ट्र बैंकले गर्ने काम, गरेको काम यहाँहरू सबैलाई थाहा छ कि हामीले हाम्रो ब्याङ्किङ सिस्टमलाई, हाम्रो वित्तीय प्रणालीलाई सुरक्षित राख्ने हो, जुन कुराको लागि हाम्रा ब्याङ्कर साथीहरूले धेरै ठुलो चाहिँ सहयोग गर्नुभएको छ। फलस्वरूप
हामी विभिन्न कठघराकामा पनि हाम्रो वित्तीय सिस्टमलाई अत्यन्तै रिजिलियन्ट, अत्यन्तै स्टेबल रहेको अवस्था पाउँछौँ। हामीले कम क्रस गऱ्यौँ 2007-8 को ग्लोबल फाइनेन्सियल क्राइसिस। भला हामी लेस इन्टिग्रेटेड थियौँ, त्यही पनि त्यसका बाछिटा हामी कहाँ नपरेका होइनन्। हामीले फेस गर्नु पर्यो 2015 को भूकम्प, कति ठुलो घटना थियो देशभित्रको लागि, त्यो आन्तरिक थियो, हाम्रो देशको लागि मात्रै थियो। संसारभरिको क्राइसिस कोभिड-19 संसारले फेस गर्यो, नेपालले पनि फेस गर्नु पर्यो। त्यसबाट कसरी हामी बाहिर आउन सकौँला, कसरी त्यहाँ बच्न सकौँला, हाम्रा व्यवसायलाई कसरी बचाउन सकौँला, हाम्रा ब्याङ्कहरूलाई कसरी टिकाउन सकौँला भन्ने ठुलो च्यालेन्जका बिच हामी 2020 देखि 2022 सम्म स्ट्रगल गऱ्यौँ। हामीले इमिडिएटली रिकभरी राम्रै भयो, विभिन्न किसिमका स्टेपहरू लियो, अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा पनि ती स्टेपहरू कन्सिस्टेन्ट छन् अलमोस्ट। नेपाल राष्ट्र ब्याङ्कले ल्याउने कुनै पनि निर्देशन, रुल्स, रेगुलेसन, कुनै पनि रिफर्म भनेको त्यो यो इन्डस्ट्रीलाई कसरी हुन्छ प्रोस्पर गर्ने हिसाबले नै ल्याउने हो, यसलाई अगाडि बढाउने गरी नै ल्याउने हो, फाइनेन्सियल स्टेबिलिटी गेन गर्ने गरी नै ल्याउने हो र समग्र आर्थिक स्थायित्वलाई दृष्टिगत गरेर नै ल्याउने हो। हामीले गर्व गर्नुपर्छ वास्तवमा ब्याङ्किङ इन्डस्ट्रीले नेपालको यस्ता कैयौँ उतार चढावका बिचमा पनि हामी स्टेबल छौँ, हाम्रा कस्टमरहरूलाई हामीले प्रोटेक्ट गरेका छौँ, हाम्रा डिपोजिटरहरूलाई हामीले प्रोटेक्ट गरेका छौँ। डिपोजिटरमाथिको रिस्क राष्ट्र ब्याङ्कबाट रेगुलेटेड संस्थाहरूमा देखिँदैन, अहिलेसम्म देखिया छैन। त्यो रिस्कलाई मिटिगेट गर्ने गरी राष्ट्र ब्याङ्कका रुल्स रेगुलेसनहरू बनेका छन्। हाम्रो इन्डस्ट्री अत्यन्तै ट्रान्सपरेन्ट छ, अत्यन्तै पारदर्शी छ। भला त्यसका बेनिफिट आफ्नो ठाउँमा होलान्, कयौँ ठाउँमा डिमेरिट्सहरू पनि हामीले फिल गरिरहेछौँ, नदेखि होइन। अहिले पछिल्लो दिनमा केही अरू कारण, बाह्य कारणले गर्दा ब्याङ्किङ इन्डस्ट्रीमा केही समस्याहरू हामीले देखिएका छौँ। क्यापिटल राम्रो छ, साउन्ड छ। हामीले फाइनेन्सियल साउन्डनेस इन्डिकेटरका मेजर इन्डिकेटर हेऱ्यौँ भने हाम्रो ब्याङ्किङ इन्डस्ट्रीमा क्यापिटल पर्याप्त छ, लिक्विडिटी अत्यन्तै राम्रो छ, एनपिएमा केही प्रेसर परिरहेको हामी देख्छौँ। त्यसलाई मिटिगेट गर्नको लागि हामीले प्रोभिजनिङ नर्ममा भएको व्यवस्थालाई कडाइका साथ लागू गरेका छौँ। यहाँनिर प्रसङ्ग निस्क्यो, अघि राजन सरले भन्नुभयो कहीँ कतै डिभिडेन्ड खान्छन् कि भनेर प्रोभिजन बेसी राख्दैछ राष्ट्र ब्याङ्कले भन्ने कुरा त्यो बिल्कुल होइन है, यहाँहरूमा त्यो गलत छाप नपरोस्। ब्याङ्कलाई बचाउनलाई गरिएको प्रयास हो नि, होइन? एकातिर एनपिए उठिरहेको छैन, यहीँ ब्याङ्कर हुनुहुन्छ, आफै ममा भन्न सक्नुहुन्छ, एक वर्षको गुड के अरे पर्फर्मिङ एसेट्समा मात्रै नउठेको ब्याज मात्रै अर्बौँ छ कुनै सिङ्गल ब्याङ्कको, हेर्नुहोस् पर्फर्मिङ लोनमा। हामी यो सिचुएसनमा बाँचिरहेछौँ आजको दिनमा भने हामीले त्यहाँ प्रोभिजनिङ नगराएर त ब्याङ्क त अल्टिमेटली अर्को वर्षदेखि खोज्न जानुपर्ने हुन्छ, हैन? र प्रोभिजन कहीँ कतै डिस्क्रिसन हुँदैन। फेरि त्यहाँनिर यहाँहरूले देख्नु नै भएको छ, यहीँ ब्याङ्कहरू हुनुहुन्छ, कसैले 26% डिभिडेन्ड पनि दिइराख्नु भएको छ। राष्ट्र ब्याङ्कले डिभिडेन्ड घटाउनु थियो भने त त्यो घटाएर त्यसलाई प्रोभिजन थपाएर 5 मात्रै अथवा 0 गर भन्थ्यो होला नि त। यहाँ तपाईँले भेराइटी अफ ब्याङ्क पाउनुहुन्छ है। फेरि सँगसँगै कोही 26% डिभिडेन्ड दिन सक्ने पनि हुनुहुन्छ, कोही जिरोमा रहनु भएको पनि छ कार्यकारणले गर्दा। त्यसकारण त्यो प्रफिटेबिलिटी, त्यो डिभिडेन्ड राष्ट्र ब्याङ्कको कारणले होइन, ब्याङ्कको आफ्नो काम कारबाही, आफ्नो एफिसियन्सीको कारणले हो। एफिसियन्ट ब्याङ्कलाई समस्या छैन। लोन दिँदा, लोनको प्रोसेसिङ गर्दा ख्याल गर्ने ब्याङ्कलाई अहिले यस्तो बेलामा पनि केही फरक परिरहेको छैन। हेरौँ न हामी यस्तो बेला, thanks to remittance भनौँ, यस्तो जुन बेला हाम्रो रिकभरीमा यस्तो समस्या छ, इभन ब्याज उठाउन सकिरहेको छैन, त्यस्तो बेला हामीसँग यदि छन् ब्याङ्करको लागि अहिलेलाई रिकभरीको निकै ठुलो चुनौती छ। ब्याङ्करहरूको लागि साइबर सेक्युरिटी रिलेटेड, किनकि हामी जुन किसिमले यो टेक्नोलोजीको एडभान्समेन्टसँगै जुन खालको एडाप्टेसन हामी कहाँ छ, अत्यन्तै राम्रो एडाप्टेसन छ, त्यो सिलसिलामा आउन सक्ने साइबर रिलेटेड रिस्क हामीसँग छ, त्यो जोखिम छ, त्यो च्यालेन्ज छ, त्यस्तालाई हामीले हेर्नै पर्छ। नर्मली ब्याङ्कलाई पर्ने अर्को जोखिम भनेको रेगुलेटरी कम्प्लायन्स हो, च्यालेन्ज हो, तर हाम्रा ब्याङ्कहरू त्यसमा निकै सशक्त हामी देख्छौँ कम्प्लायन्समा, हैन। राष्ट्र ब्याङ्कको रुल्स रेगुलेसन पनि निकै कडै छ, कम्प्लायन्स अफिसर अनिवार्य राख्नुपर्ने, हैन, चेकलिस्ट सबै कुरो मेन्टेन गर्नुपर्ने, त्यसमा धेरै ठुलो हामी देख्दैनौँ। बाह्य थ्रेट केही वर्षदेखि हामीलाई आयो। एउटा त ऋण नतिरे पनि हुन्छ भन्ने खालको अराजक गतिविधिबाट सृजना भएको र ब्याङ्कर साथीभाइहरूलाई पनि अनावश्यक रूपमा थ्रेटनिङ गर्ने कुराहरूले ब्याङ्कर तल्लो स्तरको शाखाहरूबाट काम गर्नलाई निकै गाह्रो भयो। त्यसको चाहिँ एकदम मनोवैज्ञानिक असर चाहिँ ब्याङ्करहरूमा परेको हामी देख्छौँ कर्जा प्रवाहमा र रिकभरीमा। त्यसै गरी ब्याङ्करले कहीँ कतै प्रफिट चाहिँ कमाउन नआउने हो कि भन्ने खालको कुराहरू पनि कतिपय कर्नरहरूबाट आए, जुन कुरा हामीले बारम्बार भन्दै आयौँ, मिनिमम प्रफिट ब्याङ्कलाई आवश्यक हुन्छ। यो फाइनेन्सियल स्टेबिलिटीको लागि, ब्याङ्क सस्टेन हुनको लागि, क्यापिटल प्रिजर्भेसनको लागि। त्यसकारण ब्याङ्कको एउटा आधार पनि राम्रो हुन्छ रिटर्न्सको सिलसिलामा।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।